सय नमस्कार, जय खानेपानी भण्डारा। तपाईँ निदाउनु भयो क्या हो? घामले हो? खानेपानी जस्तो यत्रो महत्त्वपूर्ण कार्यक्रम त तपाईँहरू बडो खुसीका साथ मन्त्रीज्यूलाई जोरदार स्वागत गरेर ताली पड्काएर गर्नुपर्नेमा के हो यस्तो जोरदार ताली पड्काउनुहोस् त। हस्, धन्यवाद। आज धेरै खुसी लाग्यो। माननीय मन्त्रीज्यू, यो मेरो चुनाव क्षेत्र हाम्रो यो 1 नम्बर निर्वाचन क्षेत्रको एकमा विशेष गरी सुन्दरी नगरी यो रापतीमा आएर ज्यादै महत्त्वपूर्ण प्रोजेक्ट नेपाल सरकारले झन्डै झन्डै 9,68,60,288 नेपाल सरकारको सहयोग र उपभोक्ताहरूको 18,18,18,000 सहभागितामा जुन एउटा सम्पन्न भयो, यसले खानेपानी क्षेत्रमा, पिउने पानीको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा एउटा क्रान्ति भएको छ। यो 5, 6, 7 तीनटा वार्डमा 4 4 पनि यो भेगमा एउटा महत्त्वपूर्ण ऐतिहासिक काम भएको छ। म नेपाल सरकार र उपभोक्ता समिति, जिल्ला खानेपानी लगायत सम्पूर्णलाई एउटा यहाँका जनप्रतिनिधिको हिसाबले म यहाँहरूलाई अभिवादन गर्न चाहन्छु, नमस्कार दिन चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सबैको खुसीको कुरा छ। हामी हिजो पञ्चायतकालमा यसै ठाउँमा हाम्रो जीवन बितेको हो। यहाँहरू सबैलाई थाहा छ, यस ठाउँमा हामी कि त इनार खन्नु पर्दथ्यो कि त दाँत कालो हुने, ग्यास्ट्रिक हुने, त्यो पनि मुस्किलले हामीले नल खनेर पानी पिउने गर्दथ्यौँ। आजभन्दा 10, 15, 20 वर्ष अगाडि, 30 वर्ष अगाडि सबैका दाँतहरू काला हुन्थे। यहाँ पुराना आमा दिदी बहिनीहरूलाई थाहा छ। तर बेउदल व्यवस्था आइसकेपछि सिङ्गो नेपालमै, त्यसमा पनि चितवनमा, चाहे त्यो खैरिनी खानेपानी होस्, चाहे भण्डारा खानेपानी होस्, चाहे रत्ननगर खानेपानी होस्, पूर्व चितवनमा एउटा खानेपानीको एउटा क्रान्ति आएको छ। यसले हामी सबैको यो ज्यादै महत्त्वपूर्ण पानी पिउने पानी स्वास्थ्यका लागि, जीवनका लागि, स्वास्थ्यका लागि, हरेक व्यक्तिका लागि यो ज्यादै महत्त्वपूर्ण काम भएको छ। कतै नपुगेको हुन सक्दछ। अहिले भर्खरै दिदीबहिनीहरूले भन्नुभएको छ, हामी यहाँ विस्तार गर्छौँ, खानेपानीको उचित व्यवस्था गर्न वर्तमान सरकार तयार छ। चाहे त्यो प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, सबै जनतालाई खानेपानीको व्यवस्था गर्नका लागि उचित ढङ्गले अगाडि बढेको कुरा पनि यहाँ मसँग नम्र निवेदन गर्न चाहन्छु। एकैछिन दिदी बहिनी बस्नु त, एकछिन बस्नु। यहाँहरूलाई थाहा छ, तपाईँहरूले हामीलाई जिताएर पठाउनु भयो। अहिले केन्द्रमा नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। आज अहोरात्र नेपाली जनताका विभिन्न क्षेत्रका समस्याहरूलाई गहन ढङ्गले लागिरहेको छ। मैले देखिरहेको छु वर्तमान खानेपानी मन्त्री हरेक ठाउँमा उहाँ पुग्नु भएको छ, हरेक समस्या बुझ्नु भएको छ र हरेक ठाउँमा उहाँले मान्छे हेर्दै पनि हेर्नुहोस् कस्तो यङ हुनुहुन्छ, केही गरौँ गरौँ भन्ने भावनाले ओतप्रोत हुनुहुन्छ र यहाँका समस्याका बारेमा पनि उहाँले, हामीले उहाँलाई अनुरोध गर्न चाहन्छौँ। यहाँ नपुग ठाउँका खानेपानीका समस्या छन्, पाइपलाइनका कुराहरू छन्। अब यहाँको खानेपानी उपभोक्ता समिति नै सर्वेसर्वा हो। उसले एउटा आफ्नो विधानमा रहेर यहाँका सम्पूर्ण दाजुभाइ दिदी अहिले जसरी दिदीबहिनीहरूले कुरा उठाउनुभयो, अलि माथि माथि खानेपानीको व्यवस्था छैन, यो तुरुन्तै हुन्छ। यसमा धन्न मान्नु पर्दैन तपाईँहरूले। अघि नै यहाँ कार्यालय प्रमुखले भनिसक्नु भएको छ, हामी स्थानीय तहबाट प्रदेश तहबाट पैसा छुट्याइदिन्छौँ, धाराको धारा जडान गर्ने विस्तार गर्छौँ। नपुग ठाउँमा आज मात्रै उद्घाटन भयो, नपुग ठाउँमा हामी खानेपानीको व्यवस्था गर्छौँ। यहाँहरूलाई थाहा छ, तपाईँहरूको जनप्रतिनिधि, तपाईँले सांसद जिताउनु भयो, र मन्त्री पनि बनाउनु भयो। तपाईहरुको यस क्षेत्रमा कति बजेट परेको छ यहाँहरूलाई थाहा छ? मैले हरेक ठाउँमा 1 अरबभन्दा बजेट तपाईहरुको यसै क्षेत्रमा छ। तपाईहरुको लोथर ड्याक त्यो हामीले 50 सालमा बनाएका थियौँ, तर त्यो धेरै भत्किसकेको छ। यदि त्यो ड्याकलाई व्यवस्थित गरिएन भने हाम्रा ठुल्ठुला महलहरू, भवनहरू, गाडी घोडाहरू हुन्, तर त्यो लोथर यतातिर आएपछि हाम्रा केही पनि रहँदैन। त्यसैले हामीले अहिले प्रदेश सरकारबाट 17 करोड रुपियाँको व्यवस्थापन गरेर ठेक्कापट्टा पनि गरिसकेका छौँ। नेपाल प्रदेश सरकारले गरिसकेको पनि छ। अब यसै वर्षबाट, यसै पटकबाट सबै ती बिग्रेका भत्केका ड्याकहरू मर्मत हुनेछन् र हामी फेरि सुखी भण्डारी के अरे सुखी भण्डारावासीहरू, सुखी राप्तीवासीहरू, खुसी सुखी खैरिनीवासीहरू हुनेछौँ। म तपाईँहरूलाई यो सहस्र जानकारी गराउन चाहन्छु र यो तपाईँहरूको खुसीको यो एउटा खबर हो। यो तपाईँलाई ठिक लाग्छ कि लाग्दैन? खोइ तपाईँहरूको मुस्कान, खोइ खोइ प्रश्नता, खालि नकारात्मक सोच अनि लगाइदिन्छ फेसबुकहरूमा विभिन्न कुराहरू, अनि केही नगर्नेहरू, देशलाई अन्धकारमा राख्नेहरू फेरि जुर्मुराएको अवस्थामा हामी कतै कता ताली पड्काएर फेरि उत्पात भयो भन्ने सोध्दछौँ। सर्वथा त्यो गलत हो। हिजो हामीलाई 240 वर्षसम्म अँध्यारोमा राख्ने, भरिया बनाउने, टुपी देखिने टोपी र घुँडा देखिने सोरो लगाउने, त्यो जन्मजात जन्मिने बित्तिकै राजाको छोरा हुने जुन प्रवृत्तिले यो देशलाई 240 वर्ष अन्धकार राखेर आज हामीलाई यो हालत बनायो। तर जब बहुदलीय व्यवस्था आयो, लोकतन्त्र गणतन्त्र आयो, त्यसपछि आज तपाईँलाई म धेरै मन्त्रीज्यूको ज्यादै महत्त्वपूर्ण समय छ, म धेरै कुरा गर्न चाहन्न, थोरै तपाईँहरूले बुझ्नै पर्ने कुरा, हामीले बुझ्नै पर्ने कुरा मात्रै राख्दछु। 2047 सालमा यो देशमा कुल 8,851 सडक मध्ये 3,083 किलोमिटर सडक कालेपत्र भएको थियो। आज 63मा 17,782 मध्ये 5,048 किलोमिटर कालोपत्र भएको थियो। 80मा हेर्ने हो भने 34,272 हजार किलोमिटरमा 18,241 किलोमिटर कालोपत्र भएको छ। के यो भौतिक पूर्वाधारमा काया पलट होइन? आज 77 जिल्लामा रोड सञ्जाल पुगेको छ। यो स्कुल टोल टोलमा आज स्कुलहरू छन्, गाउँ गाउँमा स्वास्थ्य चौकीहरू छन्। यहाँहरूलाई राम्रोसँग थाहा पनि हुनुपर्दछ। आज 47 सालमा स्वास्थ्य क्षेत्रमा बच्चाहरूको मृत्युदर 97% थियो। जन्मिने बित्तिकै बच्चाहरू मर्दथे। 58 सालमा 64 भएर घट्यो। आज 78मा 16मा झरेको छ। अझै यो अझै झर्दै अवस्थामा छ। अर्थात् बाल मृत्युदर अब करिब करिब जन्मिने बित्तिकै आमा मर्ने, बच्चा मर्ने कुरा अब बिस्तारै कमजोर हुँदै गएको छ र साह्रै न्यूनमा हुँदैछ। आज यहाँहरूलाई मैले धेरै कुराहरू म पछि बताउँला, म सधैँ यहाँको तपाईँहरूको जनप्रतिनिधि। आज हरेक ओडामा स्वास्थ्य चौकीहरू छन्। हिजो कहाँ थिए? हिजो बल्ल बल्ल 47 सालभन्दा अगाडि एउटा हस्पिटल भरतपुरमा थियो। हरेक मान्छेहरू गाडामा लिएर जानुपर्ने स्थिति थियो। आज 30 वर्षमा यही पूर्वी क्षेत्रमा हरेक दिन तपाईँहरूको यही भण्डारामा अस्पताल छ। यी रत्नगरमा बकुलर हस्पिटलमा 1400-1500 मान्छेहरू दिनमा उपचार गर्छन् र त्यहाँ सबै खालका उपचारहरू काठमाडौँ लान दौडिनु पर्ने स्थिति छैन। यो परिवर्तनलाई देख्न नसकेर केही मान्छेहरू केही विभिन्न नाममा आज समाजमा अराजकता, उच्छृङ्खलता अनि केही भएन भनेर हल्ला पिटाउनेहरू अनि यो देशमा एउटा अराजकता पैदा गरेर फेरि यो देशलाई असफल बनाउने कुचेष्टा गर्दैछन्। खबरदार, हामी भन्न चाहन्छौँ, राप्तीवासी भन्न चाहन्छौँ, यो देशमा धेरै कुरो भएको छ तर केही कुरा अझै गर्न बाँकी छ, त्यो हामी गर्छौँ इमान्दारीपूर्वक। हामी हिजो यहाँलाई एउटा मैले निवेदन गर्नुपर्छ, हामीले बहुदल व्यवस्था ल्यायौँ। ल्याउने बित्तिकै देशमा एउटा जनयुद्ध भयो। 10 वर्षसम्म यहाँका सम्पूर्ण कुराहरू तहस नहस भए, त्यसलाई नै व्यवस्थापन गर्नुपर्ने।
युद्ध विराम गर्नुपर्ने, संविधान बनाउनु पर्ने त्यो गहन जिम्मेवारी हाम्रा थिए। हामी यही भूमिमा यहाँका राजनेताहरूबाट हामीले नि संविधान बनायौँ, यहाँको गृहयुद्ध अन्त गऱ्यौँ, यहाँको भूकम्पलाई व्यवस्थापन गऱ्यौँ, यहाँको कोभिडलाई व्यवस्थापन गऱ्यौँ। के हाम्रा यी चुनौती थिएनन्? यी सबै चिज हुँदा हुँदै पनि आज हामीले हरेक टोल टोलमा स्कुल पुर्याएका छौँ, स्वास्थ्य चौकी पुर्याएका छौँ, विकास पुर्याएका छौँ। आज हरेक नारीहरू, महिलाहरू आज शिर ठाडो पारेर आज वडा सदस्यहरू, वडा अध्यक्षहरू, मेयर, उपमेयर हुने हैसियत राखेर अगाडि बढिरहेको यो परिवर्तन होइन र? त्यसैले आज यही ठाउँमा खानेपानीको के अवस्था थियो, अझै हाम्रा केही बाँकी छन्, यी सबै समस्यालाई हामी बिस्तारै हल गर्दै जानेछौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। मैले जाँदा जाँदै मन्त्रीजीसँग एउटा निवेदन गर्नु छ, राष्ट्र सेवक कर्मचारी साथीहरू चाहिँ नि गर्नु छ। राप्ती नगरको 11 र 12 मा खानेपानी तथा सिँचाइको साह्रै समस्या छ। मन्त्रीज्यू, म निवेदन गर्न चाहन्छु, म लेटरमा पनि यहाँलाई लेखेर दिनेछु। 11 12 को खानेपानी र सिँचाइका लागि लोथर खोलाबाट लिफ्ट गरेर लिफ्ट आयोजनामा गरियो भनेदेखि त्यो क्षेत्रका चेपाङ जातिहरू, आदिवासीहरू छन् त्यहाँ चाहिँ हामी खानेपानी र सामान्य सिँचाइको व्यवस्था गर्छौँ। बाटोघाटो हामीले बनाएका छौँ, त्यहाँको व्यवस्थापन गरेका छौँ, तर शुद्ध खानेपानीको समस्या छ। यहाँ अहिले 5 देखि 10 करोडसम्म हामीले त्यहाँ लगानी गऱ्यौँ भनेदेखि त्यो क्षेत्रमा निकै ठुलो आमूल परिवर्तन हुनेछ। म नम्र निवेदन गर्न चाहन्छु माननीय मन्त्री प्रदीप यादवजीसँग यो काम यहाँले यो ठाउँमा आएर, राप्तीमा आएर एउटा नयाँ काम गरी भन्ने तपाईँले सन्देश फेरि दिने गरी यसै वर्षको बजेटमा तपाईँले राखिदिनु भयो भने यो क्षेत्रमा धेरै कल्याण हुनेछ भन्ने मैले यहाँ निवेदन गर्न चाहेँ। भर्खरै तपाईँहरूको यो मार्तल खोलाको पुलदेखि तलतिरको भागमा हामीले केही बजेट त राखेका थियौँ, तर यसै पटक सङ्घमा अस्ति भर्खरै हामी पूर्व मन्त्री दावा लामा, म लगायत थुप्रै साथीहरू गएर यो मार्तललाई हामी यता लोथर त ड्याम बनाउने नै भयौँ, यहाँ ठुला ठुला कुलाहरू पनि हामीले बनाएकै छौँ, बनाउँदैछौँ, सम्पूर्ण बाटाघाटाहरू पनि बन्दैछन्। उत्तराखण्डको हामीले 54 सालदेखि सुरु गरेको यही पोइन्टबाट हामी भरतपुरसम्मको बाइपास रोडको रूपमा रहने हामीले उत्तरी क्षेत्रको सडक भन्छौँ, त्यसमा हामीले यसपटक दुईटा पुल पनि बनाइसकेका छौँ। यो हामी माननीय पूर्व मन्त्री दाबाजी र म गोविन्द कणेल, म उपसभापति, त्यतिखेर हामीले सुरु गरेका थियौँ र यसैपटक अब कम्प्लिट हुँदैछ। यहाँबाट हामी कहिलेकाहीँ यता जाम हुँदा हामी यो बाटो जान सक्छौँ। यो बाटोबाट थुप्रै उत्तरी क्षेत्रका गाउँहरू सहरीकरणको रूपमा अगाडि बढेका छन्। त्यसैले धेरै कुराहरू यहाँ अगाडि बढाउँदैछौँ। यसमा यहाँ दाजुभाइ दिदीबहिनीहरूले धेरै असन्तोषका कुरा लहरहरूतिर लाग्नुभन्दा पनि, धेरै हावामा बग्नुभन्दा पनि आज एउटा सरकारले विद्युतका सन्दर्भमा भारतसँग सम्झौता गरेर त्यो विद्युतको शक्तिलाई थपेको, तर केही मान्छेहरू आफूलाई सरकारी कर्मचारीको रूपमा नियुक्ति गरेका मान्छेहरू आफूलाई भगवान सम्झेर यो विद्युत सबै मैले गराएँ, अन्धकार मैले अन्धकारलाई उज्यालो बनाएँ भनेर नचाहिने नाटक गरेर सरकारको एउटा कर्मचारी आफूलाई भगवान सम्झेर सरकारको तलब खाएर अनि उसलाई बारम्बार नसिहत दिँदा विभिन्न खालका उसलाई सम्झाउँदा नमानिसकेपछि बर्खास्त गरिएको कुरालाई यो देश निर्माण भइरहेको अवस्थामा आज विभिन्न ठाउँमा सडक तताएर नेगेटिभ कुरा गराएर राज्यलाई फेरि कमजोर बनाउने काम सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सतर्क रहन म अनुरोध गर्न चाहन्छु। यो लोकतन्त्र गणतन्त्रभन्दा अर्को कुनै व्यवस्था हुँदैन, हुने छैन, भएको थिएन। यसमा सबै दाजुभाइ दिदीबहिनीहरू कडा ढङ्गले यो एउटा हामीले नेपाली जनताका सपुतहरूले लडेर ल्याएको लोकतन्त्र गणतन्त्रलाई जोगाउनका लागि तपाईँहरू सबै हामी पहरेदार रूपमा हुनुपर्दछ। अब देश अगाडि बढ्छ, बढिरहेको छ। देश कसैले बनाइदिने होइन, हामीले बनाउने हो, तपाईँ हामीले बनाउने हो। यो चिजमा तपाईँ ढुक्कका साथ फेसबुकमा आएका नकारात्मक कुरालाई त्याग गर्ने होइन, लायक गर्ने होइन। देश बनिरहेको कुरालाई त्याग गर्ने हो। देश बनेका कुरालाई राम्रोसँग लाइक गर्ने हो, सेयर गर्ने हो, तर देशलाई उदण्ड बनाउनेहरू, देशलाई जथाभावी गर्नेहरू, चाहे त्यो घण्ट बजाउने हुन्, चाहे अर्को केही बजाउने हुन्, त्यस्तो ढङ्गले हामी नलानको लागि अनुरोध गर्न चाहन्छु। यिनै यहाँहरूको बिचमा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
सबैको आँखाबाट